नमस्कार, कान्तिपुर समाचारमा आज पशुपतिनाथमा सुनको जलहरी राख्दा भ्रष्टाचार गरेको भन्दै कोषका पदाधिकारी विरुद्ध मुद्दा दायर। नेकपा एमालेको कोशी प्रदेश अधिवेशनमा मतदान सकियो। यो सँगै कैदी बन्दीहरूमा देखिएको उच्च रक्तचाप सम्बन्धी समाचार पनि हामीसँग हुनेछ। देश बाहिरको प्रसङ्गमा अमेरिकामा चर्किएको युक्रेनलाई सहयोग सम्बन्धी बहस र एसियाली खेलकुदमा एसिया कपको अपडेट।
सुरु गरौँ आजका मुख्य समाचार। सुन तस्करीबारे जाँचबुझ गर्न 4 सदस्यीय आयोग गठन, कानुन परिमार्जन र संरचनात्मक सुधारबारे अध्ययन गर्ने, संलग्न व्यक्तिमाथि पनि छानबिन गर्न सक्ने। देशभरका कैदीबन्दीमध्ये 6%मा उच्च रक्तचापको समस्या, झण्डै 5% मानसिक रोगबाट पीडित। एक वर्षमै 20% साना तथा मझौला उद्योगको बन्द, मागको कमी र उच्च ब्याजदरले ठूला उद्योग पनि संकटमा, लगानीकर्ता निराश। युक्रेनलाई सहयोग गर्न रिपब्लिकन सांसदलाई अमेरिकी राष्ट्रपति बाइडेनको आग्रह, सार्वजनिक खर्च विधेयकपछि थप 24 अर्ब डलर निकासा गर्न संसदमा प्रस्ताव। र नेपालको महिला कबड्डी टिमको एसियाली खेलकुदमा डेब्यु, आज बंगलादेशसँग खेल्दै पहिलो खेल जिते काँस्य पदकको सम्भावना।
सरकारले सुन तस्करीबारे छानबिन गर्न पूर्व न्यायाधीश डिल्लीराज आचार्यको नेतृत्वमा 4 सदस्यीय आयोग गठन गरेको छ। मन्त्रीपरिषद बैठकले आयोग गठन गर्ने निर्णय गरेको हो। आयोगका सदस्यमा केशरजङ कार्की, प्रेमराज जोशी र सकुल थापा छन्। आयोगले सुन तस्करीका सम्बन्धमा अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन बुझाउने सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्।
4 सदस्यको यो जाँचबुझ आयोग गठन भएको छ र यसलाई एउटा टिओआरमा सबै कुरामा सहमति गरेर आवश्यक हुने गरेर उहाँले एउटा नियन्त्रण गर्नको निम्ति व्यवस्थित प्रतिवेदन सरकारलाई सिफारिस गर्नुहुनेछ भन्ने सरकारको अपेक्षा छ।
सरकारले गठन गरेको समितिका सदस्यहरूले सरकारले तोकेको कार्यभार अनुसार काम गर्नुपर्नेछ। यसअघि आयोग गठनका विषयमा सहमति गर्न प्रधानमन्त्री निवास बालुवाटारमा सरकार र प्रमुख प्रतिपक्षीका बीचमा छलफल भएको थियो। क्षेत्राधिकार लगायतका विषयमा सहमति जुटेपछि मन्त्रीपरिषदले आयोग गठन गरेको हो। विमानस्थलबाट बारम्बार सुन तस्करी भएका घटना बाहिरिएपछि सदनको काम कारवाही समेत प्रभावित भयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गरेकै समयमा प्रमुख प्रतिपक्षीले उच्चस्तरीय छानबिन आयोग गठनको मागसहित संसद बैठक अवरुद्ध गर्यो। सीआईबीले अनुसन्धान सकेपछि असोज 5 गते नै गठन गर्ने भनिएको आयोग 10 दिनपछि ढिला गरी हिजो गठन भएको छ। उच्चस्तरीय छानबिन आयोगको क्षेत्राधिकार के हो त?
असोज 5 गतेदेखि नै काम सुरु गर्ने भनिए पनि आइतबार बसेको मन्त्रीपरिषदको बैठकले 4 सदस्यीय जाँचबुझ आयोग गठन गर्यो। विपक्षीको मागलाई सम्बोधन गर्न जाँचबुझ आयोग गठन गरिएको विषय प्रधानमन्त्रीले सदनलाई पनि जानकारी गराए।
सुनको अवैध पैठारी तस्करी नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम उच्च अदालतका पूर्व न्यायाधीश श्री डिल्लीराज आचार्यको अध्यक्षतामा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सहकुल बहादुर थापा, पूर्व सहसचिव श्री किशोरजङ कार्की र पूर्व सहसचिव श्री प्रेमराज जोशी रहेको जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको छ।
जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 मा सार्वजनिक महत्त्वको कुनै कुराको जाँचबुझ गर्न आयोग आवश्यक देखिएमा नेपाल सरकार वा प्रदेश सरकारले एक वा एकभन्दा बढी सदस्य रहेको जाँचबुझ आयोग गठन गर्न सक्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार गठन भएको यो आयोगले राज्यका संयन्त्रहरूको दुरुपयोग कसरी गरिएको छ भन्नेदेखि त्यसको अर्थ व्यवस्थापन कसरी गरियो लगायतका विषयमा अध्ययन गर्ने भनिएको छ।
कुन माध्यमबाट यो पैसाको चाहिँ आदान प्रदान भयो, यो पक्षमा अध्ययन हुन्छ। अर्को कुरा सीआईबीले के अध्ययनहरू गरेको छ, त्यो कति अपर्याप्त छ, कति पर्याप्त भयो, कति अपूर्ण छ, यो पक्षमा पनि हामीले काम गर्छौँ, त्यो आयोगले काम गर्नेछ। जस्तो त्यसले केही प्रश्नहरूको निरूपण गर्नेछ। पहिलो, भन्सार अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य चेक जाँच छलेर सुन सडकसम्म कसरी आयो, कसको संलग्नता भयो त्योभित्र, भन्सारको, त्यहाँको सुरक्षाकर्मीको, त्यसको विषयमा मसिनो अध्ययन हुनेछ।
आयोगले सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानलाई पनि आधार मान्नेछ भने अपुग रहेको ठानेमा थप पक्षमा समेत हेर्न सक्नेछ।
केन्द्रीय अनुसन्धान ब्युरोले चाहिँ जे विषयमा छानबिन गरेको छ त्यसलाई पनि लिँदै त्यसमा केही कुरा नपुगेको छ भने थप गर्नुपर्ने छ भने त्यो थप गरेर पनि चाहिँ अझै अगाडि बढ्न सक्ने भन्ने विषयवस्तुको निर्णय भएको छ।
आयोगले तस्करको प्रभावका विषयमा छानबिन गर्न सके पनि नीतिगत निर्णय भने राजनीतिक तहबाटै लिनुपर्ने कतिपयको बुझाइ छ।
यो तस्कर गर्नेहरूले जुन चाहिँ प्रभाव पारेका हुन्छन् र कर्मचारी तन्त्रलाई प्रभावित गर्छन् र करप्ट गराउन खोज्ने प्रयासहरू जुन तस्करहरूबाट हुन्छ, त्यो कुराको निराकरणको लागि त अहिले भएको जुन चाहिँ व्यवस्था छ, अहिले भएको गठित जुन आयोग छ, त्यसले गर्न राम्रो गरिसक्छ। तर नीतिगत रूपमा के गर्दाखेरि मुलुकलाई फाइदा हुन्छ र के के गर्दाखेरि अब सबैजनाको इन्भल्भमेन्ट रहँदैन, यो कुरा चाहिँ राजनीतिक तौरबाट।
दलहरूले लामो समय छलफल गरे पनि आयोग सैद्धान्तिक सुझावको वरिपरि नै केन्द्रित रहने देखिन्छ। त्यसमाथि प्रमुख दलहरूकै भागभण्डामा संयोजकदेखि सदस्यसम्म चयन गरेको देखिन्छ। नीतिगत र कानुनी सुधारका लागि भन्दै बनाइएको आयोगले दलीय प्रभावमा नपरी प्रतिवेदन तयार पार्न सकेमा मात्रै अवैध रूपमा हुने धन्दा रोक्न सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ विकास आचार्य र दीपक आचार्य, काठमाडौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 60 किलो सुन तस्करी प्रकरणको मुद्दा अदालतमा छ। सुन तस्करीको अन्तर्राष्ट्रिय सञ्जालमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान सकिएको एक महिना नपुग्दै तस्करले हवाई बाटो छोडेर स्थलमार्ग मार्फत सुन ल्याउन भने छाडेका छैनन्। एक साता यता दोलखा र रसुवामा दिनौजसो भएका सुन बरामदका श्रृङ्खला त्यसैको उदाहरण हो। हवाई र स्थल दुवै मार्गमा सुन तस्करीको सञ्जालले जरा गाडेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
गत बुधबार दोलखाबाट काठमाडौँ आउन लागेको बसबाट एउटा आलुको बोरा हरायो। बोरामा आलु मात्रै थिएन, सुन पनि थियो। चीनसँग नाका खुलेको केही दिनमै सुन बरामद भएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टिमले समेत सुनको स्रोत खोजी गर्यो। चीनको नाका राङजियाबाट 11 किलो सुन आएकोमा आलुको बोरामा 4 किलो मात्रै भेटियो भने प्रहरीले सुनका 3 जना भरियालाई पक्राउ गरेर थप खोजी अगाडि बढायो। शुक्रबार 3 र आइतबार थप 4 किलो सहित सबै सुन बरामद भइसकेको छ भने प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। सीआईबीले 60 किलो सुन काण्डको अनुसन्धान पूरा गरेको एक महिना नपुग्दै दोलखाको रुट प्रयोग गर्ने सञ्जाल तयार भएपछि सुन तस्करी थप जटिल बनेको छ। चिनिया गिरोहले नै दोलखाको रुट प्रयोग गरेको हुन सक्ने प्रहरीको आशंका छ। त्यसका लागि जिल्ला प्रहरी कार्यालय दोलखा र सीआईबीको टिमले संयुक्त अनुसन्धान गरिरहेको छ।
क्यारी गर्न जाने यो टिबेटको चाहिँ यो स्योक्टा भन्ने ठाउँबाट फलेक हुँदै लिएर आएको छ। त्यसपछि दुईजना गएर लिएर आएको छन्। त्यसपछि चाहिँ लगानीकर्ता पनि अब त्यहीँकै मान्छे छ। अब यिनीहरूलाई भरिया मात्रै भन्नु मिलेन हामीले। अलिअलि लगानी यिनको पनि छ, अलिअलि चाइनिज व्यापारीहरूको छ। अब यिनीहरू मिलेर गरेको जस्तो देखिन्छ।
यता दोलखामा 11 किलो सुन ल्याउने समूह पक्राउ परेकै भोलिपल्ट अर्थात् शुक्रबार रसुवा नाकाबाट आएको करिब 2 किलो सुन ल्याउने 2 जना पक्राउ परे। दोलखा र रसुवा नाकाबाट सुन ल्याउने समूहलाई एकै ठाउँमा राखेर सीआईबीले पनि अनुसन्धान गरिएको छ। सीआईबीका अनुसार रसुवामा सुन तस्करीमा नेपाली पनि देखिएका छन् भने दोलखामा भने चिनिया समूह नै संलग्न हुन सक्ने भएकाले हवाई रुट र स्थलमार्ग प्रयोगबारे थप अनुसन्धान हुने भएको छ। नेपालमा अखडा जमाएर बसेका चिनियाहरूले एकै पटकमा सबै रुट प्रयोग गरेर ठूलो परिमाणमा सुनको सञ्जाल तयार पारेको हुन सक्ने सीआईबीको आशंका छ।
यी दुईटा सुनहरू अब पहिलेदेखि नै अब यसरी आइरहेको जस्तो अवस्था जस्तो देखिन्छ। अब यसलाई चाहिँ यसको डिटेलमा यी दुईटाको लिङ्केज र यो हवाई मार्ग र आउने लिङ्केजहरूको चाहिँ हाम्रो अब विस्तृत रूपमा हामी अनुसन्धान गरिरहेका छौँ। यी सबै सुनहरूमा जति आयात भएको छ अहिले हवाई नाका तलबाट विभिन्न ठाउँबाट, त्यसका चाहिँ मेन ऊहरू चाहिँ एकै ठाउँमा जम्मा हुन्छन् अथवा यसका फरक फरक ग्रुपहरू अपरेट छन् भन्ने हिसाबले हामी त्यसमा विस्तृत एनालाइसिस गरिरहेका छौँ।
हङकङबाट एक वर्षमा 362 किलो सुन तस्करी भएको निष्कर्ष प्रहरीको अनुसन्धानबाट निस्किएको थियो, तर स्थलमार्ग पनि उत्तिकै प्रयोग भएको छ। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा मात्रै 2 अर्ब बराबरको 169 किलो सुन बरामद भएका छन्, जुन अधिकांश स्थलमार्गबाट मात्रै।
आएको देखिएको छ। नेपालमा सुन माफियाले बनाएको पकडले अवैध आर्थिक कारोबार मात्रै होइन, सुनबाट आर्जित रकम कहाँ लगानी भइरहेको छ भन्ने खोज्नुपर्ने परिस्थिति देखिएको प्रहरीको बुझाइ छ।
इन्फर्मल इकोनोमीको पार्टहरू छन्, त्यो के चिजलाई फाइनेन्सिङ हुन्छन्, त्यसले कस्तो उहरू गर्न सक्छ भन्ने त्यो चाहिँ डेफिनेटली एउटा उसको विषय हो। यो भन्दा च्यानलभन्दा बाहिरको अन्य हिसाबका क्रिमिनल एक्टिभिटिजमा त्यसका पैसाहरू लागू युटिलाइज भएको छ कि छैनन् अथवा त्यसमा प्रयोग भएको छैनन् भन्ने कुराहरू त्यो पनि सँगसँगै त्यसबाट भएको चिजहरू चाहिँ त्यसलाई पनि एड्रेस गर्नुपर्छ, त्यसलाई पनि हेर्नुपर्छ।
चिनिया सुन तस्करसँग जोडिएको भन्दै माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल प्रहरी हिरासतमा छन्। एकातिर राजनीतिक तहको संरक्षण देखिने, अर्कोतिर आर्थिक व्यवस्थामा जोखिम ल्याउन सक्ने सुन तस्करी रोक्नेतर्फ कहिले सचेत हुने? कान्तिपुर समाचारका लागि दोलखाबाट केदार शिवाकोटी र क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सरकारले सुन तस्करी नियन्त्रण गर्न किन नसकेको होला?
सुरक्षा निकायहरूलाई चाहिँ आफ्नो तरिकाले सहज रूपमा काम गर्न नदिएर पनि एक खालको यो सुन तस्कर चाहिँ बढिरहेको हो कि?
उच्च ओहदामा बसेका मान्छेहरू नै काहीँ न काहीँ त्यो सुन तस्करीसँग इन्टरकनेक्टेड भएकै कारणले पनि
यो नेताको आफन्तै भएर मात्र नेताले जोगाइरहेछन्।
अहिलेका जुन मन्त्रीहरू हुनुहुन्छ उनीहरू नै आफै नै सुन तस्करसँग लागेका छन् भने त्यो नियन्त्रण चाहिँ कसरी हुन्छ?
सेटिङबाट चाहिँ यो तस्करी भएको कारणले नै हुनसक्छ।
नेताहरूले आफ्नो मान्छेलाई भन्सारदेखि लिएर तपाईँको विमानस्थलमा सरुवा गर्नु भएन।
यो सुन तस्करीको यदि कारबाही गर्ने हो भने अर्का धेरै यस्ता तस्करका घटनाहरू बाहिर आउँछन् भन्ने डरले पनि यो गर्न सकिरहेको छैन।
तस्कर गर्न लगाउनेहरूलाई नै र तस्कर गर्नेहरू दुवैलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय दिए मात्रै त्यो नियन्त्रण हुन्छ, नत्र हुँदैन होला छैन।
सरकारका विभिन्न अङ्गहरू यो सुन तस्करीमा आफै लागि परेको छन्।
त्यो ठुलो गिरोहसँग सरकारको मिलोमतो भएको हुनाले त्यो सरकारले नियन्त्रण गर्न सकिराखेको छैन।
यो तस्करमा लागेका बिचौलियाहरू यो नेपाल देशमा बसेका जुन बासिन्दाहरूको कारणले तत्काल त्यो पुरै नियन्त्रण गर्न अलि गाह्रो भइरहेछ।
स्वयं आफू सरकारमै भएका अवैध छन् भने अब त्यो कसरी नियन्त्रण हुन्छ र?
हाम्रो एयरपोर्टहरूमा, हाम्रा चाहिँ आउने अरू चाहिँ नाकाहरूमा एकदमै लुज खाले चाहिँ सेक्युरिटी छ।
सबै मिलोमतो छ कि जस्तो लाग्छ।
सरकार आफै सुन तस्करी भएको कारणले गर्दाखेरि
सक्दोसम्म चाहिँ यसलाई चाहिँ एकदम कडाभन्दा कडा चेकिङ गर्नु पर्यो,
चेक जाँच गर्नु पर्यो र मिलोमतो गर्नु भएन।
पुलिसहरू पनि पैसा लिएर पैसा खाएर आउन दिन्छ।
सानादेखि ठुलासम्म जतिको हात छ ती सबैको चाहिँ राम्ररी छानबिन हुनुपर्छ।
नेकपा एमाले कोशी प्रदेश नेतृत्वका लागि भएको मतदान आज बिहान 5:30 बजे सकिएको छ। राति 9:45 बजे सुरु भएको मतदानमा 997 प्रतिनिधि मध्ये 977ले मतदान गरे। 20 जना भने मतदानमा सहभागी भएनन्। एमाले कोशी प्रदेश अध्यक्षका लागि विनोद ढकाल र घनश्याम खतिवडा चुनावी मैदानमा छन्। मतगणना दिउँसो 1 बजेदेखि हुने प्रमुख निर्वाचन अधिकृत चूडामणि आचार्यले बताएका छन्। उता नेकपा एमाले कर्णाली प्रदेशको नयाँ नेतृत्वका लागि गैराती सम्पन्न मतदानको आज मतगणना हुने भएको हो। मतगणना बिहान 8 बजेदेखि हुने बताइएको छ। मतदानमा कुल 616 मध्ये 609 मत खसेको छ। एमाले कर्णाली अध्यक्षका पदका लागि गुलाबजङ शाह, मिनबहादुर शाही र प्रकाश रोकाया प्रतिस्पर्धामा छन्। नेकपा एमालेको गण्डकी प्रदेश अधिवेशन आजदेखि पोखरामा सुरु हुँदैछ। एमाले गण्डकी प्रदेश अधिवेशन आयोजक समितिका अनुसार पार्टी अध्यक्ष केपी शर्मा ओलीले अधिवेशनको उद्घाटन गर्नेछन्। आज र भोलिका लागि तोकिएको अधिवेशन निर्धारित समयभन्दा बढी लाग्न सक्ने एमाले सचिव तथा गण्डकी इन्चार्ज गोकर्ण विष्टले बताएका छन्। आज उद्घाटन हुने अधिवेशनको भोलि बन्द सत्र हुने र सम्भव भएसम्म विद्युतीय भोटिङ मेसिनको प्रयोगबाट मतदान सुरु गर्ने सचिव विष्टले बताए। गण्डकी प्रदेशको 11 जिल्लाका कुल 907 जना प्रतिनिधि अधिवेशनका लागि छनौट भएका छन्। सर्वसम्मत रूपमा नयाँ नेतृत्वको प्रयास भइरहेकोमा त्यो हुन नसके निर्वाचन प्रक्रियाबाट नेतृत्व चयन गर्ने तयारीमा एमाले छ। एमालेमा गण्डकीको नेतृत्व लिनका लागि मोहन रेग्मी, नवराज शर्मा, मायानाथ अधिकारी, धनञ्जय दवाडी, रश्मि आचार्य लगायत आकांक्षी देखिएका छन्।
अब बाँकी समाचार। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा भ्रष्टाचार गरेको आरोपमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप कुमार ढकाल र वर्तमान सदस्य सचिव मिलन कुमार थापा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। सदस्य सचिव थापा र पूर्व सदस्य सचिव ढकालले पशुपतिनाथको गर्भगृहमा जलहरी राख्ने क्रममा 1 किलो 491.718 ग्राम सुन हिनामिना गरेको अख्तियारको दावी छ। त्यसबापत उनीहरूलाई 1,17,01,781 रुपियाँ 85 पैसा भ्रष्टाचार गरेको आरोपमा आयोगले हिजो मुद्दा दायर गरेको हो। अख्तियारले पशुपति क्षेत्र विकास कोषका तत्कालीन स्टोरकिपर अरुण कुमार श्रेष्ठ विरुद्ध पनि मुद्दा दायर गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिमा पूजा गर्ने क्रममा 2077 साल माघ 12मा सुनको जलहरी राख्ने निर्णय गरेका थिए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 साल फागुन 12 गते सुनको जलहरी प्रतिस्थापन गरेकी थिइन्। तत्कालीन प्रधानमन्त्री ओलीको निर्देशनपछि अर्थ मन्त्रालयले 30 करोड रुपियाँ निकासा गरेको थियो। पशुपति क्षेत्र विकास कोषले 50 करोड 11 हजार रुपियाँमा नेपाल राष्ट्र बैङ्कसँग सुन किनेको थियो। कोषले जलहरी बनाउने क्रममा 107 किलो 924.75 ग्राम सुन खरिद गरेको थियो। तर गत असारमा अख्तियारले जलहरीमा प्रयोग भएको सुन जोख्दा कम परिणाम देखिएपछि आयोग भ्रष्टाचार भएको निष्कर्षमा पुगेको हो। बाँकेका राप्ती नदी तटीय क्षेत्रमा सयौं किसानको झण्डै 25,000 बिघा उर्वर भूमि बगर र बालुवामा परिणत भएको छ। राप्तीमा वर्षेनी आउने बाढीले खेतमा बालुवा थुपारेको हो। बगर बनेको खेतको लालपूर्जा बोकेका किसानले वर्षेनी मालपोत पनि बुझाउँदै आएका छन्। बालुवा बिक्री गरेरै भए पनि घर खर्च जुटाउन खोज्दा अडचन मात्रै खेप्नु परेको किसानको गुनासो छ।
बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 4 सिधनियाका नन्कु खटिक राप्ती तटीय क्षेत्रबाट आफ्नो जमिन नियालिरहेका छन्। यसबाहेक उनीसँग अर्को कुनै विकल्प छैन। न त उनले त्यहाँ उत्पादन गर्न नै सक्छन्, न त त्यहाँको ढुङ्गो माटो या बालुवा बिक्री गरेर आम्दानीको स्रोत जुटाउन नै।
हाम्रो खेत पानीमा परेछ, त्यसमा त हामी केही गर्न पाउँदैन, किन बाढी आउँछ पटक पटक, त्यसमा हामी केही उत्पादन पाउँदैन गर्न, किनकि त्यो पानी लागेपछि त्यो पुरै पानी पानी हुन्छ, त्यसमा केही हुँदैन।
बाँकेको राप्ती किनारका किसानको जग्गा वर्षेनी नदीमा आउने बाढीले बगर बनाइदिएको छ। उब्जाउ भूमिमा नदीले बालुवा थुपारी दिएपछि किसानको आयस्ता गुमेको छ। आयको मुख्य स्रोत गुमे पनि किसानले त्यही बगर बनेका खेतको तिरो भने वर्षेनी बुझाउँदै आएका छन्। अन्न उत्पादन गर्न नसकिने जग्गाको मालपोत कहिलेसम्म बुझाइरहने अनि कसरी दुई छाक जुटाउने भन्ने चिन्ता किसानलाई छ।
सब गंगा जी काट काटत चली गई, तब रहक ठौर नहीं मिला, तब हुआँ जानो ऐलानी, कोई मोल खरीदा, कोई ऐलानी में कोई खरीद के बसा, ऐसे बसा गा है।
चारैतिरबाट राप्तीले घेरिएको यो बस्तीका कतिपय परिवारमा आङ छोप्ने एक सरो कपडा किन्न चाहिने आय स्रोत समेत छैन। उनीहरू नदीले आफ्नो जग्गामा थोपरेको बालुवा बिक्री गरेरै भए पनि जीविका चलाउन खोजिरहेका छन्। कानुनले त्यो अनुमति पनि दिएको छ, तर बिक्री गर्न के को तगारो छ त?
पुलिसवालाले रोकिदिन्छ अनि जमिदारहरूले पनि रोकिदिन्छन्। जमिदारहरूले घुस पनि लगेर सब बालुवा उठाएर बेचिदिन्छन्। हामीले गरिब जनताहरूले के भेट्दै भेट्दैन।
व्यक्तिले आफ्नो नदीमा कति परेको छ त्यो एरिया छुट्याएर अब आफ्नो हकभोग जतिमा एरिया छुट्यायो भने त्यसमा स्थानीय सरकारले हस्तक्षेप गर्न पाउँदैन।
बाँकेको डुडुवा र राप्ती सोनारी गाउँपालिकाको तटीय क्षेत्रमा अवैध रूपमा नदीजन्य वस्तुको उत्खनन र सङ्कलन गर्दै आएको समूहसँग सरकारी अधिकारीहरूको मिलेमतो रहेको आरोप यहाँका स्थानीयले लगाएका छन्। आफ्नो जग्गाको बालुवा माटो बिक्रीमा त्यही मिलेमतो बाधक बन्ने गरेको दावी किसानहरूको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, राप्ती तटीय क्षेत्र, बाँके।
देशभरका कारागारमा रहेका कैदीबन्दीमा सबैभन्दा धेरै उच्च रक्तचापको समस्या देखिएको छ। देशभरका कारागारमा 40 देशका 27,000 भन्दा बढी कैदीबन्दी रहेकोमा 6.82%लाई उच्च रक्तचापको समस्या देखिएको केन्द्रीय कारागार अस्पतालले जनाएको छ। त्यसैगरी मानसिक समस्या दोस्रो ठूलो स्वास्थ्य समस्याका रूपमा देखिएको छ। 4.62%मा यो समस्या छ। केन्द्रीय कारागार अस्पतालले गत साउनमा कैदीबन्दीको स्वास्थ्य अवस्थाबारे तथ्याङ्क सङ्कलन गरेको हो।
कैदीबन्दीहरूको त्यो समस्या देखिनुको अर्थ चाहिँ विशेष त तीनवटा छ। एउटा समाजकै प्रतिबिम्ब भयो, समाजबाट सुधार गृहमा छिर्दाखेरि नै त्यो रोग भएका चाहिँ कैदीबन्दीहरू पनि केही हुनुहुन्छ जसले चाहिँ यहाँबाट चाहिँ ट्रिटमेन्ट चाहिँ पाइरहनु भएको छ। दोस्रो भनेको कैदमा आइसकेपछि कैद भुक्तान गर्ने क्रममा यहाँको खानपिन, जीवनशैली, त्यसपछि बसउठ र आफ्नो भने उमेरको कारणले गर्दा पनि देखिएका केही चाहिँ उनीहरूले रोगहरू पनि छन्, तिनीहरूले पनि यस अस्पतालबाट उपचार लिइरहनु भएको छ।
कैदीबन्दीमा देखिने सामान्य तथा जटिल स्वास्थ्य समस्याको निशुल्क उपचार हुने अस्पतालले जनाएको छ। कैदीबन्दीको उपचारका लागि वार्षिक झण्डै 7 करोड खर्च हुने जनाइएको छ। विशिष्टकृत सेवाका लागि केन्द्रीय कारागार अस्पतालले 25वटा विशेषज्ञ तथा विशिष्टकृत अस्पतालसँग सम्झौता गरेको छ। गत आर्थिक वर्षमा नयाँ र पुराना गरी 35,000 कैदीबन्दीले स्वास्थ्य सेवा लिएको कारागार अस्पतालले जनाएको छ। सर्वोच्च अदालतले सकेसम्म चाँडै मुद्दाको किनारा लगाउन सबै अदालतलाई निर्देशन दिएको छ। सर्वोच्चले 2 वर्ष पुराना मुद्दा बाँकी नै नराख्न भनेको छ, तर जिल्ला अदालतमा थन्किएका 5 वर्ष पुराना मुद्दाले सर्वोच्चको निर्देशनलाई चुनौती दिइरहेका छन्। 77 जिल्ला अदालतमध्ये काठमाडौँमा सबैभन्दा धेरै मुद्दाका चाङ छन्।
तीन तहका अदालतमध्ये सुरु अर्थात् जिल्ला अदालतमा मुद्दाको चाप बढेको छ। पारिवारिक विवाद अन्तर्गत सम्बन्ध विच्छेद, अंशबन्डा, खाना खर्च सम्बन्धी मुद्दा दर्ता हुने क्रम बढेको छ। यस्ता मुद्दा 6 महिनादेखि 1 वर्षभित्र फर्छ्यौट गर्नुपर्ने कार्यविधि छ। तर विशेष प्रकृतिका अर्थात् प्रतिवादी धेरै हुने, म्याद तामेली गर्न र सबुत प्रमाण बुझ्न समय लाग्ने मुद्दा भने 18 महिनाभित्र फर्छ्यौट गर्नुपर्छ। मुद्दा फैसला गर्ने समय तोकिए पनि भनेअनुसार भएको छैन। पछिल्ला दिनमा सम्पत्ति सम्बन्धी अर्थात् जग्गा लेनदेन, लिखत बदर र ज्यान सम्बन्धी कसुर अन्तर्गत कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, जबरजस्ती करनी, साधारण चोरी, ठगी र मानव बेचबिखन, लागु औषध, सवारी ज्यान वा अङ्गभङ्ग वा घाइते भएको कसुर सम्बन्धी मुद्दा पनि बढेका छन्।
सम्बन्ध विच्छेद र अंश मुद्दाहरू बढिरहेको देखिन्छ भने फौजदारी मुद्दामा विशेषतः बालबालिकासँग जोडिएका मुद्दाहरूको सङ्ख्या पनि अधिक रहेको छ। त्यसमध्ये लागु औषध, जबरजस्तीकरणी, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, नकबजनी चोरी लगायतका मुद्दाहरू छन्। उक्त मुद्दाहरूमा बालबालिकासँग जोडिएका मुद्दाहरू पनि अधिक रहेको पाइन्छ।
सर्वोच्च अदालतको तथ्याङ्क अनुसार सबैभन्दा धेरै काठमाडौँ जिल्ला अदालतमा 27,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। सबैभन्दा कम भने मनाङमा जम्मा 6वटा छन्। गत वर्ष 1,81,000 मुद्दा फर्छ्यौट गर्दा अझै 1,56,000 मुद्दा जिल्ला अदालतमा न्याय पर्खिरहेका छन्। जिल्ला अदालतमा कुनै पनि मुद्दालाई 2 वर्ष नकटाउने रणनीति योजना अनुसार काम गर्न प्रधान न्यायाधीशले निर्देशन दिए पनि कार्यान्वयन भएको छैन।
आउने असार मसान्तमा चाहिँ 18 महिना नआएका मुद्दाहरू शून्यमा ल्याउने तरिकाले त्यो रणनीति बनाएर काम अगाडि बढाउनु होला भनेर निर्देशन दिनुभएको छ। त्यो कार्यान्वयन गर्नको लागि अर्को निर्देशन के पनि भन्नुभएको छ भन्दाखेरि समाजले समयमै कल लिस्ट प्रकाशन गर्ने र चाहिँ समयमै इजलास बस्ने र इजलास बसिसकेपछि कमसेकम फुल टाइम इजलास बस्ने भन्ने कुरा हो।
त्यसो त काठमाडौँ जिल्ला अदालतमा 2074 सालदेखिकै मुद्दा विचाराधीन छन्। 2077 सालदेखि फरक मुद्दा व्यवस्थापनको सूचीमा 3546वटा छन्। यसमा 5 वर्ष नागेका मुद्दा समेत छन्। यी मुद्दा धेरै प्रतिवादी भएको, म्याद तामेली गर्न र प्रमाण बुझ्नलाई समय लाग्ने खालका भएकाले फर्छ्यौटमा ढिलाइ भएको हो।
हामीले चाहिँ 2 वर्ष नआएका मुद्दालाई चाहिँ शून्यमा झार्न सकेको अवस्था छैन। त्यसका विविध कारण छन्। प्रमुख कारण त इजलासको सङ्ख्या नै कम भयो, सीमानुको दरबन्दी अनुसारको पदपूर्ति हुन सकेन, बिचमा चाहिँ हामीलाई अलिकति चुनावले पनि डिस्टर्ब गर्यो, कर्मचारीहरूको पूर्ण पूर्ति पनि भएन। अनि यसमा मेन समस्या कस्तो रहेछ भन्दाखेरि हामीसँग जोडिएका सरकारवाला निकायहरू जस्तै चाहिँ नापी कार्यालय, मालपोत कार्यालय अनि जिल्ला प्रहरी कार्यालय, अझ त्यसै गरी चाहिँ के अरे विधि विज्ञान प्रयोगशाला, जहाँ हामीले प्रमाणका कुराहरू मागिरहेका हुन्छौँ ती ठाउँबाट चाहिँ समयमा ती प्राप्त गर्न सकिएन। त्यो कारणले पनि हाम्रा 2 वर्ष नआएका मुद्दा रहे।
न्यायपालिकाले छिटो छरितो र गुणस्तरीय न्याय सम्पादन, न्यायमा पहुँच अभिवृद्धि, न्यायिक सुशासनको प्रवर्धन लगायतका 5वटा लक्ष्य लिएको छ। तर मुद्दा चाप बढेसँगै व्यवस्थापन गर्न नसक्दा न्यायपालिकाको लक्ष्य अधुरै छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी एलबी देवकोटाको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अर्थ र विकास।
उच्च ब्याजदर र त्यसले वस्तुको मागमा ल्याएको कमीका कारण देशभरका उद्योगले धमाधम उत्पादन घटाएका छन्। त्यति मात्रै होइन, पछिल्लो समय त उद्योगहरू नै बन्द हुने क्रम सुरु भएको छ। गत वर्ष 20% साना तथा मझौला उद्योग बन्द भएकामा ठूला उद्योग पनि बन्द हुने क्रम बढेको छ।
राष्ट्र बैंकले गत वर्ष विदेशी मुद्रा सञ्चित खस्किएपछि आयातमा कडाई गर्दै कसिलो मौद्रिक नीति मार्फत ब्याजदर उच्च बनायो। परिणाम मागमा कमी आयो। सोही कारण उद्योगहरू अहिले 25% क्षमतामा मात्रै चलेको व्यवसायीको दावी छ। सिमेन्ट उत्पादक सङ्घका अनुसार अधिकांश सिमेन्ट उद्योग 20% क्षमतामा पनि चलेका छैनन् भने 10वटा उद्योगमा उत्पादन ठप्प छ। यस्तै दैनिक उपभोग्य सामानको बिक्री 18 र विद्युतीय उपकरणको बिक्री 55% घटेको छ। बजारमा वस्तुको मागमा आएको कमीसँगै उद्योग बन्द हुने क्रम बढेका छन्।
यो साना उद्योगहरूमा यो असर आउन सुरु गरेको छ। सहकारीबाट पनि धेरै समस्या उत्पन्न भएको छ अहिलेको अवस्थामा। यो हेर्दाखेरि अब यो समग्र सिस्टममै एउटा ठुलो समस्या आइसकेको जस्तो लागिरहेछ। 6-8 महिनादेखि नै उठाइरहेको थियो कि उधारो उठ्न सकिरहेको छैन बजारबाट। त्यो अब समस्या बिस्तारै अब ठुला उद्योगहरूमा पनि आउने देखिरहेको छ र यो मेरो विचारमा केही कतिपय उद्योगहरूमा हामी सुनिरहेको छौँ उनीहरूले पनि समयमा ब्याज तिर्न नसकेको त्यस्तो अवस्थाहरू।
नयाँ उद्योग स्थापनामा पनि निजी क्षेत्रको उत्साह घट्दै गएको छ। आर्थिक वर्ष 2074-75मा 498वटा उद्योग दर्ता भएकामा गत वर्ष 322वटा मात्रै दर्ता भएका छन्। भएका उद्योग पनि बन्द भइरहेको उद्योग विभागले जनाएको छ। पछिल्लो एक वर्षमा मात्रै विदेशी लगानी भएका 5वटा उद्योग खारेजीमा गएका छन्।
कति उद्योग धन्दाहरू आर्थिक मन्दीको कारणले आफैमा बन्द भएर अथवा अन्डर क्यापासिटी होइन 30% 40% क्यापासिटीको रूपमा उद्योग धन्दा सञ्चालन भएर अथवा उद्योगै बन्द भए तापनि 1-2 वर्षमा फेरि इकोनोमी राम्रो हुन्छ, अर्थतन्त्र सुधार हुन्छ भन्ने कारणले पनि यहाँ उद्योग दर्ता खारेजीको लागि आउनुहुन्न। त्यसो हुँदा एक्चुअलमा जति उद्योग बन्द भए भनेर व्यवसायीले भने तापनि हाम्रो डाटामा जम्मा 5वटा मात्रै गत आबमा खारेजीको लागि निवेदन परेर खारेजी गरेको अवस्था छ।
उद्योग विभागमा अहिलेसम्म 8,947 उद्योग दर्ता छन्। यसमध्ये ठुला 15.1, मझौला 23.1 र साना 61.8% हुन्। उच्च ब्याजका कारण गत वर्ष 20% साना उद्योगीले उद्योग नै नवीकरण गरेनन्। यो वर्ष पनि 15देखि 20% उद्योग बन्द भइसकेका छन्। 10% उद्योग आंशिक रूपमा बन्द भएका छन्।
10 देखि 12% 15% उद्योगहरूको के छ भने अवस्था, उहाँहरू उद्योग चलाउने कोसिसमा हुनुहुन्छ तर पैसा नभए पैसाको अभावमा उद्योग चल्ने अवस्था देखिएको छैन। ब्याङ्क तथा वित्तीय संस्थाले जुन गरेको छ अघिल्लो चोटिदेखि नै मतलब जुन ब्याजदर एकाएक बढाइदिएको छ, ब्याङ्कमा अहिले पहिले पैसा फालाफाल छ तर ब्याङ्कले पनि मतलब उद्योगीलाई लगानी गरिरहेको छैन।
घरेलु तथा साना उद्योग कार्यालय कैलालीका अनुसार 3 वर्ष यता मात्रै 550 उद्योग बन्द भएका छन्। गत वर्ष मात्रै 232 उद्योगीले उद्योग दर्ता खारेजी गराएका थिए। मोरङ सुनसरी औद्योगिक करिडोरका 560 उद्योगमध्ये 25% भन्दा बढी बन्द छन्। 50% उद्योग आधा क्षमतामा मात्रै चलेका छन्।
यो एक वर्षको डेटा हेर्दाखेरि 25% उद्योगहरू अलमोस्ट बन्द नै भएका छन्। केही उद्योग त खालि आफ्नो साख जोगाउनको लागि या भनौँ न ब्याङ्कको ऋण लिएको छ, ब्याङ्किङ लोनको एउटा भनौँ न ब्याङ्किङ लोनको प्रेसरले गर्दाखेरि कोही 10% कोही 15% प्रोडक्सनमा चलिरहेछन्। आज उनीहरूको ब्याङ्कको लोन नहुने हो भने त्यो उद्योग पनि बन्द हुने अवस्था छ।
उद्योग क्षेत्रमा अहिलेसम्म 27 खर्ब 83 अर्ब बराबरको लगानी भएको छ, जसमा 6,57,239 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। सिमेन्ट, स्टिल, चिया, पेन्ट्स जस्ता उद्योगहरू आत्मनिर्भरतातर्फ उन्मुख हुँदै गएकोमा मागमा आएको कमीका कारण धेरैजसो उद्योग सङ्कटोन्मुख बनेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सुरज खड्का, सञ्जय लुटेलका साथ भरत रावल र सुदिल पोखरेल, काठमाडौँ।
अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, उद्योग व्यवसायलाई प्रोत्साहन गर्न के गर्नु पर्ला? ए. उद्योग मैत्री वातावरण, बी. उत्पादनलाई प्राथमिकता र सी. नीतिगत स्पष्टता। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अमेरिकी संसदबाट पारित सार्वजनिक खर्च विधेयकमा युक्रेनका लागि सहयोग गर्ने प्रावधान नसमेटिए पनि अमेरिकी राष्ट्रपति जो बाइडेनले विपक्षी रिपब्लिकन माथिको दबाव जारी राखेका छन्। सार्वजनिक खर्च विधेयक अमेरिकी संसदबाट पारित भएर बाइडेनबाट अनुमोदन समेत भइसकेको छ। सरकारको खर्च कटौती गर्नुपर्ने विपक्षी सांसदहरूको अडानका कारण युक्रेनलाई अमेरिकाले गर्दै आएको सहयोग भने यस विधेयकमा समावेश भएन। तर राष्ट्रपतिले बाइडेनले भने कुनै पनि हालतमा युक्रेनमाथि सहयोग जारी रहने बताएका छन्। रुस युक्रेन युद्धमा हालसम्म अमेरिकाले युक्रेनलाई करिब 113 अर्ब डलर बराबरको सहयोग गरिसकेको छ। राष्ट्रपति बाइडेनले अर्को 24 अर्ब डलर निकासा गर्न सांसदहरूलाई आग्रह गरेका छन्। विपक्षी रिपब्लिकन पार्टीका सांसदहरू भने सरकारी खर्च कटौती हुनुपर्ने पक्षमा छन्। तर बाइडेनले अब त्यस्तो सहयोग अलग्गै प्रक्रियाबाट प्रदान गरिने र त्यसमा रिपब्लिकनले पनि समर्थन जनाउनु पर्ने बताएका छन्। उनले कुनै पनि हालतमा युक्रेनलाई अमेरिकी सहयोग जारी रहने व्हाइट हाउसमा पत्रकारहरूमाझ दावी पनि गरेका छन्।
खेलकुद समाचार।
खेलकुद समाचारमा स्वागत छ। नेपालको महिला कबड्डी टिमले एसियाली खेलकुदमा डेब्यु गर्दैछ। नेपालले आफ्नो पहिलो खेल आज दक्षिण एसियाली प्रतिस्पर्धी बंगलादेशसँग खेल्नेछ। कबड्डी सामु जारी 19औं एसियाडमा नेपाललाई पहिलो पदक दिलाउने सुनौलो अवसर पनि छ। बंगलादेशलाई पराजित गरे नेपालले कम्तीमा काँस्य पदक जित्ने निश्चित जस्तै हुनेछ। महिला कबड्डीमा 7 टिम सहभागी छन्। समूह एमा भारत, थाइल्यान्ड, दक्षिण कोरिया र चाइनिज ताइपेई छन्। समूह बीमा नेपाल, बंगलादेश र इरान छन्। इरान स्वर्ण पदकको दावेदार हो। बंगलादेशलाई हराए नेपाल उपविजेता बन्दै सेमिफाइनल पुग्ने सम्भावना उच्च रहन्छ। नेपाल र बंगलादेश बीचको खेल नेपाली समयअनुसार बिहान 8:15 बजे हुनेछ। महिला टिम 2019मा भएको 13औं सागको रजत पदक विजेता हो। सो खेलमा नेपालले बंगलादेशलाई 36-25ले हराएको थियो। नेपालले उक्त संस्करणमा फाइनलमा भारतसँग पराजित हुँदै रजत पदक जितेको थियो। दक्षिण एसियाली खेलकुदमा महिला कबड्डीले राम्रो प्रदर्शन गर्दै आएको छ। महिला टोलीले पछिल्ला 3 संस्करणको सागमा पदक जितेको छ। त्यस्तै बंगलादेशले एसियाली खेलकुदमै पदक जितेको छ। उसले 2014 इन्चोन र 2010 ग्वाङझाउमा काँस्य जितेको थियो। 19औं एसियाली खेलकुदमा 10औं दिनको खेल चलिरहँदा आयोजक राष्ट्र चीनले पदक तालिकामा अग्रता कायमै राखेको छ। पछिल्लो पदक तालिका अनुसार चीन 133 स्वर्ण, 72 रजत र 39 काँस्यसहित कुल 244 पदक जितेर तालिकाको शीर्ष स्थानमा छ। पदक तालिकामा दोस्रो स्थानमा रहेको दक्षिण कोरियाले 30 स्वर्ण, 35 रजत र 56 काँस्य जितेको छ। जापान 29 स्वर्ण, 41 रजत र 42 काँस्य पदकसहित तेस्रो स्थानमा छ। 13 स्वर्ण, 21 रजत र 19 काँस्यसहित भारत तालिकाको चौथो स्थानमा छ। उज्बेकिस्तान 11 स्वर्ण, 12 रजत र 17 काँस्य जितेर पाँचौं स्थानमा रहँदा थाइल्यान्ड 10 स्वर्ण, 6 रजत र 14 काँस्य पदकसहित छैठौं स्थानमा छ। सहभागी 45 देशमध्ये 24 देशले स्वर्ण पदक जितेका छन् भने 36 देशले पदकको खाता खोलेका छन्। नेपालसहित 9 देशले पदक जित्न सकेका छैनन्। एसियाली खेलकुदमा आज 13 खेलका विभिन्न स्पर्धामा 31 स्वर्ण जित्ने खेलाडीको टुङ्गो लाग्नेछ। चीनको हाङचाउमा जारी 19औं एसियाली खेलकुदको महिला भलिबलमा नेपालले आज दक्षिण कोरियासँग प्रतिस्पर्धा गर्दैछ। हाङचाउ जिम्नासियममा खेल नेपाली समयअनुसार 8:15 बजे सुरु हुनेछ। पोल सी अन्तर्गत आफ्नो पहिलो खेल गुमाएका दुवै टोली पहिलो जितको खोजीमा हुनेछन्। शनिबार भएको खेलमा नेपालले भियतनामसँग 3-0 को हार बेहोरेको थियो। पहिलो पटक एसियाड खेलको नेपाली महिला टोलीले 25-4 ले पहिलो सेट गुमाएको थियो। नेपालले दोस्रो सेट 25-16 र तेस्रो सेट 25-13 ले गुमाएको थियो। यस्तै दक्षिण कोरिया विरुद्ध भियतनामले 3-2 को अप्रत्याशित हार बेहोरेको थियो। नेपाली पुरुष टोली भने समूहको दुवै खेल हार्दै उद्घाटन समारोह अघि नै घर फर्केको थियो। भलिबल र कबड्डी बाहेक नेपालले आज आर्चरी, स्क्वास, एथलेटिक्स र ब्याडमिन्टनमा प्रतिस्पर्धा गर्दैछ। खेल समाचार यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।